आजको हाम्रो प्लान अनुसार हामी घुम्नको लागि रेडी भएर निस्किसकेका छौँ। अहिले हामी यो प्रतीक्षालयमा आएर बसिरहेका छौँ गाडीको पर्खाइमा। आजको हाम्रो यस टुरको मेम्बरहरू हुनुहुन्छ
हेलो हेलो, हामी मेम्बर।
यहाँ चाहिँ रोजी, मिना, उमा, सन्दीप, सुजन।
सेवा।
सेवा दियो सन्दीपले सुजनले।
हामी चाहिँ बाँकी चारजना चाहिँ पुरानै हो, उहाँहरू दुईजना चाहिँ नयाँ हुनुहुन्छ, भर्खर भर्खर कोरिया आउनुभएको छ।
हेलो, नयाँ मान्छे
कस्तो लागिरहेछ कोरिया?
रमाइलो लागिरहेछ रे के।
गाउँमा बसिरहेको छु, सहरमा पुग्यो भए रमाइलो लाग्थ्यो होला।
अँ।
सौल गएपछि भन्नुभयो भन्नु।
सहर गएपछि भनौँला अब।
कोरिया कोरिया कोरियै जस्तो छ।
त्यही हो।
सुजन भाइ देखिएन हौ ल, यता यता।
देखिएर किन यो कपाल हो के? ओ ट्रेकिङ हो यहाँ लट्ठी हान्नुपर्छ मैले बिर्सेँ।
यहाँ त अनि गेम पनि रहेछ नि त लु, खेलौँ न त एकचोटि।
मान्नासा फन्कायो।
이 양조장에서 나오는 게 10만
एकदमै यहाँ मान्छेको भिड रहेको छ घुम्नको लागि। धेरैजसो मान्छेहरू चाहिँ ट्रेकिङमा आएको रहेछ, लट्ठी झोला बोकेर। हामी चाहिँ अब ट्रेकिङमा चाहिँ आइएन, हामी चाहिँ ट्याक्सीमा आइयो।
एउटा दौरा
एकदमै यहाँ मान्छेहरूलाई देख्दा एकदम रमाइलो लाग्यो। यहाँबाट चाहिँ पुरै दुई तिनवटा ठाउँहरूको चाहिँ भ्यू एकै ठाउँबाट हेर्न मिल्ने रहेछ।
ए
ले यो चाहिँ समुद्र, समुद्रको बिचमा रहेका टापुहरू,
यस्तो निकालिदिउँ, डाँडा निकालिदिनु,
सिङ्गल निकालिदिने ल सिङ्गल।
यतापट्टि पहाड हुँदै त यहाँ हाम्रो साथीहरू पुरा फोटो सेसनमा
अब उता उता जाऊँ, अरू अरूतिर बोक्छु।
होइन, सिङ्गल नै हानिदेऊ न भाइ ल।
सिङ्गल हानिदिउँ नि त अनि।
लागिरहनु भएको छ। घुम्ने मान्छेहरूको चाहिँ गाडी यहाँ रहेको छ भने मान्छेहरू चाहिँ घुम्न गइसकेका छन्।
ऊ तल देखिने गरेर क्या भाइ।
पुरै यहाँ फोटो खिच्ने काम भइरहेको छ।
ए समुद्र त्यहीँको पानी खाएर आयो भन्नु।
खारा पानी
एकदम रमाइलो भ्यू देखिएको छ यहाँबाट।
आएन भन्नु पाइएन।
मेरो आएन भन्नु पाइएन है।
राम्रो फोटो खिच्नु है त।
मैले यहाँ माथिबाट पुरै खिच्दैछु ल, कोही पनि छुट्दैन अब। रमाइलो सिनमा फोटो खिचिसकेपछि अब हाम्रो ट्रेकिङ सुरु भएको छ। यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ चाहिँ यस्तो साँगुरो बाटो,
ट्रेकिङ गर्ने खालको लुगा नै भएन। लुगा ट्रेकिङ लाउने खालको
डोरी समाउँदै ढुङ्गाको टेकामा टेका टेक्दै अब हाम्रो यात्रा हुन्छ सुरु। यहाँबाट चाहिँ फाल्बेक मिटर भनेछ भने चाहिँ 800 मिटर झरेपछि अनि हामी चाहिँ पुगिन्छ हाम्रो ठाउँमा।
भरे कसरी उक्लिने खाली पेट भयो पनि।
आज हुने भयो दोहोरो एक्सर्साइज। होइन, बाटो राम्रो छ, एकदम बाटो राम्रो छ। यति मात्र थोरै मात्र रहेछ अलि अप्ठ्यारो। ल ल ल ल, कुद्नु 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 कुद्नु, ओइ ल ल, एकछिन म्याराथन, ल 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 ल,
बरु बाँच्छ त दाइ त्यसो। कति राम्रो फोटो आउँछ जस्तो छ त यता।
एकदम गजब आउँछ नि। ल,
सामान भयो नि त मसँग त धेरै।
ए म बोक्थेँ।
Hi, hello, good afternoon.
फुल फुलेको थियो, अहिले चाहिँ दाना लागिसक्यो। करिब 2 हप्ता अघि आएको भएदेखि मस्त फुल लागेको थियो।
अब फल खाने।
ल दामी रहेछ क्या, घाम पनि नपर्ने है, टक्क हिँड्न।
कहाँ हिँडेको मान्छेहरू कहाँ आयो? समुद्र आएको मान्छे पहाड चढ्न आयो।
तर होइन, त्यहाँभन्दा यो रमाइलो जस्तो लाग्यो मलाई त।
म चाहिँ अनि पहाड चढ्ने भयो अर्कै लुगा लाउँछु।
अँ, त्यो चाहिँ हो है, ठाउँ चाहिँ त्यो राम्रो हो क्या, जता हेऱ्यो उतै रमाइलो छ।
यहीँ त एउटा के फोटो छ यार त्यसमा हालेको।
हेर्न आउँदैछु है म।
अन्त खतरनाक छ पछाडि।
ओए ओहो दामी
एउटा फोटो चाहिँ
यो ढुङ्गा है, चट्टाने ढुङ्गा।
कसरी थाहा नपाउनु गरेर हानिदिनु त।
कसैले थाहा नपाउने गरेर अरे।
यहाँ कहाँ यता उँभो
मैले थाहा पाएँ, अब सबैलाई भनिदिन्छु।
मैले पनि त्यही गर्नु पर्ला जस्तो छ।
यहाँ
ल हामी चाहिँ यो माउन्ट एभरेस्टको टपमा
कोरियाको माउन्ट
भनेर भन्न चाहिँ मिल्दैन।
ल भाइ।
हामी चाहिँ यो चट्टाने ढुङ्गाको चाहिँ माथि आइसकेका छौँ। यहाँ यी फोटो त कति खिच्ने आज ल, ल 21 दिनको छुट्टी फोटो कति खिच्नु ल,
21 दिनको छुट्टी
तर क्लियर आउँदैन नि त्यो अँध्यारो।
यो
तर छुट्टीको 20 दिन त सकिसक्यो।
घाम चाहिँ यतापट्टि अलिक यता आएको भए चाहिँ अनि चाहिँ क्लियर देखिन्छ।
सुन्नुभयो?
कति हेर्नु यो सिन, ल हेरौँ।
कस्तो आहा?
राम्रो छ नि।
हो यहाँ त अझै धेरै देखिँदैछ क्या।
टापु त कति छन् कति छन्
तर दाइको क्यामेराबाट योबाट चाहिँ
ल
अनगिन्ती। अनि अहिले चाहिँ हामी खास यो पहाडको टपमा बल्ल आइपुगेको छ।
राम्रो
योभन्दा माथि टप त त्यो पनि छ, तर त्यो टपमा चाहिँ जान नमिल्दो रहेछ, किनकि हाम्रो रुट भनेको यहाँबाट गएर त्यो छ, त्यसको पनि टपमा जान पाइन्न होला जहाँसम्म। त्यसो हुँदाखेरि अहिले हामीले चाहिँ यसलाई टप मान्नु पर्यो। यो साइडमा रहेको छ यस्तो भने यो साइडमा चाहिँ पहाड छ, जङ्गल छ, त्यहाँनिर एउटा टावर रहेको छ। अनि त्यसपछि लाएर यहाँबाट ओ त्यहाँ रह्यो ताङकुत। यहाँबाट चाहिँ यो साइडमा हेऱ्यो भने पुरै टापु र समुद्र मात्रै देख्न सकिन्छ, एकदम रमाइलो भ्यू। अहिले चाहिँ मौसम पनि क्लियर भएको भएर पुरै यो पहाडको चाहिँ कोरियाको पहाड चाहिँ नजिक नजिक सब देखिएको छ। साथीहरू पुरै आफ्नो व्यस्त हुनुहुन्छ है फोटो सेसनमा।
के आउँछ होला र?
यो पछाडि डाँडा आउँछ त।
ठिक आउँछ त।
यस बाटो चाहिँ शीतल के, जति हिँडे पनि त्यस्तो टेन्सन छैन, आनन्द। बिस्तारै बिस्तारै। पानीको पाइप यता कता कता, आहा पानी चाहिँ कहाँ निक्लियो थाहा भएन।
बोतल बोक्नु पर्छ। यो रहेछ।
ल यही हो लास्ट।
त्यही त उमा फोटोमा
ल
खाना एटिएम बन्द छ त्यो
कहाँ बन्द?
किन नि पाइन्छ
जाउँ।
के यहाँ चाहिँ के लेख्ने हो?
यहाँ आफ्नो हजुर, आफ्नो जस्तै आफूभन्दा अगाडिका हजुरबा हजुरआमाहरू सम्झनाको लागि राख्ने हो कि एउटा चिनो।
ए
उनीहरूलाई थाहा हुन्छ होला त के लेख्नु।
सबैलाई थाहा त हजुरबाको नाम?
थाहा पाउँछ नि त नि।
कति
त्यो टाइल्स टुङ्गेर लेख्ने
मामा पनि पऱ्यो त्यहाँबाट लेखेर।
ए यहाँ झन् साट्टै गएन ल, उता जानु परेन अब।
है।
ल कुद्यो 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 कुद्यो। वाह,
बुद्धको मूर्ति जन्म बुद्ध बुद्धिस्टहरू यहाँ
बुद्धम शरणम गच्छामि। ल एक दुई एक एकचोटि बुद्धम शरणम गच्छामि भनौँ अनि सकियो। यहाँनिर चाहिँ एउटा चाहिँ मन्दिर रहेछ, त्यसमा चाहिँ बुद्धको मूर्तिहरू रहेछ। हामी चाहिँ यहाँ लास्ट डेस्टिनेसनमा आइपुगेका छौँ। चारैतिर चाहिँ पहाड ढुङ्गाहरूले घेरेर बिचमा चाहिँ मूर्ति बनाइएको राखिएको। ल यहाँ घुम्न आएका पर्यटकहरूसँग चाहिँ हामीले फोटो पनि खिच्दैछौँ।
어디서 오셨어요? Where are you from?
Nepal 만나서 반갑습니다.
네팔. 반갑습니다. 네. 저도요. 반갑습니다.
지금 여기 마산에서 왔어요.
아, 그래요.
여기 일해요.
아,
오늘 휴식이사 여기 왔어요.
그러셨구나. 온 지 얼마큼 됐어요?
여기 오늘
How long stay in Korea?
5 years.
5 years.
네.
아.
यो चट्टानमा घुम्दा घुम्दा थकाइ पनि लाग्यो, तिर्खा पनि लाग्यो। यहाँ चाहिँ खाने पानी रहेछ। अब पानी खाने अनि एकछिन विश्राम गर्ने अनि बाटो लाग्ने।
जहाँ पनि यसो ढुङ्गा हालेको छ नि त, किन हो?
आस्था हो क्या यो, नेपालमा पनि हुन्छ त्यो।
बुझाउने काम गर्छ।
ल अघि चाहिँ सुन्ने, अहिले चाहिँ सुनिन्छ यहाँ। यो चाहिँ ढुङ्गा चाहिँ एउटा आस्था अरे। ल ल सबैले आफ्नो आस्था राखौँ त। ल
पैसा धेरै धेरै कमाउनु मन छ हौ कोरियामा, धेरै धेरै धेरै।
कोरिया आएर अडेन हो, अडेन।
ल भनेर भनेर यो सत्य ऊ हो क्या, के अरे सत्यवती बजै छन् नि पाल्पामा, त्यस्तै हो, चिच्याएर भन्नु पऱ्यो।
मेरो चाहिँ लोटरी लागोस्।
यो हो नि पारा।
माग्ने त मनमा हो क्या, भनेर होइन।
मलाई चाहिँ यस्तै गरी साथीहरूसँग सधैँ मजा रमाइलोसँग घुम्न पाइयोस्।
स्वास्थ्यमा कहिले समस्या नआओस्,
ल ल
मेरो त स्वास्थ्यमा कहिले समस्या नआओस्, त्यो भए भइहाल्यो
ओ ल, अरू त सबै थोक आउँछ नि।
अजम्बरी हुने विचार छ कि क्या हो?
समस्या।
संसारको सबै मान्छे मरेर जान्छ, एक्लै हुनु होला नि फेरि।
हो है, सोचौँ है सोच।
अर्को जोरै लाग्छ त।
कहिले नसकियोस् भने जस्तै गर्छ।
सबभन्दा ठुलो कुरा भनेको स्वास्थ्यमा समस्या नआएको। स्वास्थ्यमा समस्या त पैसा कमाइहाल्नुहुन्छ, पैसा ठुलो कुरा हुँदै होइन, होइन?
लास्टमा सबै मरिसक्छ नि सृजन मात्रै।
स्वास्थ्य ठिक भएपछि सबै कुरा गर्नुपर्छ।
एकदम सही हो, एकदम एकदम।
माग्ने नै स्वास्थ्य हो मान्छेले, पैसा धन सम्पत्ति माग्दैन कहिले पनि,
स्वास्थ्य राम्रो हो भने उसले सबै थोक गर्न सक्छ क्या।
रमाइलो पो गरे जस्तो हामीले
पैसा कमाइहाल्छ नि।
हो
हो साथीको अहिले जान कति धेरै टाइम लागेको जस्तो लाग्थ्यो। अहिले त कालाङ र कुलुङ पराउँदा कराउँदै
होइन, अघि चाहिँ हामी फोटो खिच्दै खिच्दै गएर हो, अहिले चाहिँ हामी सरासर आइयो नि त गफको तालमा।
मिनाको कार हो। फोटो खिच्दै
बिचमा कसरी ट्याक्सी पाउँ?
बस पार्कमा आउनु भनेको छ कि त्यो बुझाउने। त्यहाँदेखि त्यहाँ बोलाउनु
ज्याकेट त भुइँ बढार्दै हिँडिरहेको।
नबोके भए नि
बस पार्कमा रे।
बसहरू राखेको छ।
यहाँ बस
ए
ताङपुर जाँदा पनि यति यति धेरै हिँडिएन होला त, हिँड्यो।
ए धेरै हिँड्ने।
छोसिम भनेछ, छोसिम हे लाग्छ
वनमा आगो लाउन होसियार रे।
आगो लाग्न सक्छ सावधान भनेको।
सावधान, चुरोट सुरोट नखाएर नफ्याँक्नु होला भनेको।
कति ढकालको त नि टाढो हो।
ब्रेक लगाइदियो सिजनको, ब्रेक ब्रेक।
तान्या न यसरी।
सबैलाई धक्का के, तिमी मात्र रोकियो भने त ठोकर लगाइहाल्छ नि।
यतिको त भोटेले पनि गरेको थिएन त।
90को स्पिडमा गाडी चलाउनु पर्छ, त्यहाँ त्यही चलाउनु पर्छ अरे के। तिमीले 80 बनायो भने अर्को आएर हानिदिन्छ अरे के। यो पनि त्यस्तै हो, तिमी कम गऱ्यो भने ठोकिहाल्छ यहाँ आएर।
यता शीतल छ है।
शीतलमा हिँड्नुपर्छ।
बिचमा रोक रोक्नु पर्ने क्या फेरि।
अँ
Thank you.
कोरियनहरू खुसी भएन यहाँ घुम्न आएको देखेर welcome भन्दैछन्।
बस यही छ, यहाँ पुग्नु त अलिकति अगाडि गर्नु भनेको थियो, अब
खै त आइसक्रिम।
नखाने भनेको होइन। अहिले भर्खरै मलाई पेट दुख्छ खान्न भन्नु।
चिन्दै भन्छ
हो, हाम्रो
यस्तो यस्तो डाडु चाहिँ हाम्रोतिर चाहिँ पसलमा हुन्छ क्या,
दादा
पसलमा भन्दा नि बिहे भोजतिर उठाउनु।
होइन? पसलमा चाहिँ यसरी उभाउँछ, यहाँ जोख्छ, अर्को दाल झिक्छ, यता झिक्छ, यस्तो गर्छ के।
ल ट्याक्सी बोलाउ न।
अनि त्यसपछि चाहिँ भोज भतेरमा चाहिँ झोल हाल्न यस्तो ठुलो हुन्छ क्या।
ए
यहाँ चाहिँ है,
होइन, 300 200।
यहाँ चाहिँ पुरै एक डाडु पानी।
पानी आउनलाई चाहिँ अप्ठ्यारो भयो।
सजिलो भएको। 500 पटक गरेर 500 ml पानी खायो मैले।